नमस्ते नमस्कार साथीहरू, पुनः चाहिँ नयाँ भ्याकेन्सी लिएर आएको छु। यो चाहिँ चितवनको भरतपुर अस्पतालबाट कर्मचारी आवश्यकता परेको छ भरतपुर अस्पतालमा। अनि अगाडि बढ्नुभन्दा तपाईहरुले पहिला लाइक र सब्सक्राइब गरिदिनु होला, अनि साथमा रहेको बेल आइकनलाई थिचिदिनु होला ताकि कुनै पनि नयाँ भिडियो या भ्याकेन्सी आयो भने म तुरुन्तै यहाँ यो च्यानलमा अपलोड गर्छु। सो तपाईहरुले सब्सक्राइब गरिदिनु भयो भने तुरुन्तै तपाईँ हजुरमाझ गइहाल्छ यसको नोटिफिकेसन, त्यसको लागि सब्सक्राइब गर्नुपर्छ। ल अगाडि बढौँ है त। प्रथम पटक सूचना प्रकाशन मिति चाहिँ 4 महिना 9 गते रहेको छ। भरतपुर अस्पतालमा विभिन्न पदमा पदपूर्ति गर्नुपर्ने भएको हुँदा अस्पतालले तोकेको सम्बन्धित विभाग वार्ड एकाइमा खटिए तोकिएको गर्ने गरी अस्पताल विकास समिति अन्तर्गत देहाय बमोजिमको पदहरू करार सेवामा तथा मासिक ज्यालादारी सेवा कर्मचारी आवश्यक भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले प्रथम पटक सूचना प्रकाशन भएको मितिको 7 दिनभित्र तोकिएको दरखास्त फारम भरी अस्पताल प्रशासन शाखामा दर्ता गराउन हुन सूचना प्रकाशन गरिएको छ। विज्ञापन नम्बर 1 मा चाहिँ पदमा चाहिँ मेडिकल अधिकृत रहेको छ, तह 8 रहेको छ, सेवा समूह उपसमूह चाहिँ स्वास्थ्य अहमा रहेको जहे स रहेको छ। अनि त्यस्तै गरेर माग पद सङ्ख्या चाहिँ सेवा करारमा चाहिँ 8 जना मागेको छ, मानसिक ज्यालादारी सेवाको लागि चाहिँ 5 जना मागेको छ, जम्मा चाहिँ 13 जना मागेको छ। दरखास्त दस्तुर चाहिँ यसको लागि 1000 लाग्छ। अनि परीक्षा किसिम चाहिँ अन्तर्वार्ता डाइरेक्ट हुनेछ। अनि नोट 13 जना मध्ये 2 जना गाइनोकोलोजिस्ट, 2 जना एनेस्थेसियालोजिस्ट, 1 जना क्रिटिकल केयर स्पेसलिस्ट, 1 जना नेफ्रोलोजिस्ट अनि 1 जना कार्डियोलोजिस्ट र 5 जना मेडिकल अफिसर गरी 13वटा पदमा मागेको छ। विज्ञापन नम्बर 2 मा चाहिँ स्टाफ नर्स मागेको छ, तह चाहिँ 5 रहेको छ। यसको सेवा चाहिँ स्वास्थ्य नर्सिङ रहेको छ। अनि करारको लागि 12 जना मागेको छ, मानसिक ज्यालादारी सेवाको लागि 12 जना मागेको छ, जम्मा चाहिँ 24 जना। यसको परीक्षा दस्तुर चाहिँ 400 लाग्छ। अनि यसको चाहिँ परीक्षा चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। त्यस्तै गरेर विज्ञापन नम्बर 3 मा चाहिँ फार्मेसी सहायक मागेको छ, तह चाहिँ 5 स्वास्थ्य र फार्मेसी सेवामा मागेको छ। यसको करारमा चाहिँ 1 जना मागेको छ। अनि मासिक ज्यालादारी सेवाको लागि 4 जना मागेको छ, जम्मा चाहिँ 5 जना। यसको परीक्षा दस्तुर चाहिँ 400 लाग्छ। अनि लिखित र अन्तर्वार्ता मागेको छ। अनि विज्ञापन नम्बर 4 मा चाहिँ ल्याब टेक्निसियन मागेको छ, तहमा 5 मा। यसको सेवामा चाहिँ स्वास्थ्य मे ल्याटेमा मागेको छ। अनि त्यसपछि करार सेवाको लागि 1 जना अनि मानसिक ज्यालादारी सेवाको लागि चाहिँ 4 जना मागेको छ, जम्मा चाहिँ 5 जना मागेको छ। अनि यसको चाहिँ परीक्षा दस्तुर चाहिँ 400 लाग्छ। अनि यसको परीक्षा किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। दरखास्त दिने स्थान चाहिँ भरतपुर अस्पताल प्रशासकीय भवन रहेको छ। दरखास्त दिने मिति चाहिँ 2079 4 महिना 9 गतेदेखि 2079 4 महिना 15 गतेसम्म कार्यालय समयभित्र हुनुपर्छ। अनि उम्मेदवारको उमेरको हदमा विज्ञापन नम्बर 1 को हकमा 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको र विज्ञापन नम्बर 2, 3, 4 को हकमा 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। सेवा अवधि चाहिँ हालको लागि 6 महिनासम्मको लागि हुनेछ। परीक्षामा हुने स्थान र परीक्षाको मिति चाहिँ दरखास्त दिने अन्तिम मितिको भोलिपल्ट प्रकाशन गरिनेछ। आवश्यक न्यूनतम योग्यता चाहिँ नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 बमोजिम अयोग्य नभएको हुनुको साथै देहाय बमोजिमको शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। दरखास्त दिने उम्मेदवारहरूले दरखास्त दिने अन्तिम मितिसम्म अनिवार्य रूपमा सम्बन्धित काउन्सिलमा दर्ता नवीकरण भएको हुनुपर्नेछ। मेडिकल अधिकृत विशेषज्ञ चिकित्सक मेडिकल अधिकृतको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट MBBS वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्नेछ। साथै विशेषज्ञ चिकित्साको हकमा उल्लेखित शैक्षिक योग्यताको आन्तरिक सम्बन्धित विषयमा विशेषज्ञता हासिल गरेको हुनुपर्नेछ र काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। स्टाफ नर्सकोमा मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र उत्तीर्ण गरेको र काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। अनि ल्याब टेक्निसियनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट हेल्थ ल्याबमा प्रमाणपत्र उत्तीर्ण, मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी ल्याब टेक्निसियन 2 वर्ष 6 महिना कोर्स उत्तीर्ण गरेको अनि काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। फार्मेसी सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा प्रमाण पत्र तह उत्तीर्ण गरेको तथा काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। त्यस्तै गरी दरखास्त शुल्क भरतपुर अस्पताल विकास समिति नाममा कृषि विकास बैङ्क लिमिटेड भरतपुर रहेको खाता नम्बर यतिमा यस अस्पतालमा बिलिङ काउन्टर नम्बर 15 मा जम्मा गरी दरखास्त साथ सक्कले भौचर पेश गर्नुपर्नेछ। अनि दरखास्त साथ संलग्न गर्नुपर्ने कागजातहरू चाहिँ उम्मेदवारको नागरिकता, शैक्षिक योग्यता, लब्धाङ्ग पत्र र चारित्रिक प्रमाणपत्र, एसएलसी एसईई देखि तोकिएको न्यूनतम शैक्षिक योग्यताको सम्मको समक्षता सम्बद्धता निर्धारण गरेको पत्र, सम्बन्धित व्यावसायिक परिषदमा दर्ता नवीकरण भएको कागजातहरूको स्वयं प्रमाणित प्रतिलिपि, पिपी साइजको फोटो 3 प्रति, दरखास्त फारम अस्पतालको वेबसाइट यतिबाट डाउनलोड गर्न सकिनेछ। अनि रीतपूर्वक पेश नभएको दरखास्त उप कुनै कारबाही हुने छैन। लिखित परीक्षा उत्तीर्ण हुने उम्मेदवारहरूले परीक्षाफल प्रकाशन भए पश्चात अन्तर्वार्ताको लागि उम्मेदवारको समय तालिका निर्धारण गरिनेछ। परीक्षामा उत्तीर्ण गरेका उम्मेदवारले अन्तर्वार्ता दिन आउँदा सक्कले कागजात अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। लिखित परीक्षा उत्तीर्ण गरेका उम्मेदवारले अन्तर्वार्ताका लागि अस्पताल प्रशासन शाखामा वा सूचना बोर्ड मार्फत हेर्न सक्नुहुनेछ। उपयुक्त सङ्ख्यामा करार तथा मासिक ज्यालादारीमा पदपूर्ति गर्न एउटै परीक्षा सञ्चालन गरिनेछ। परीक्षामा सफल उम्मेदवारहरूले करार सेवामा नियुक्तिका लागि र वैकल्पिक उम्मेदवारहरूलाई मासिक ज्यालादारी सेवाको नियुक्तिका लागि सिफारिस गरिनेछ। हस्, त्यतिकै तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अझै के जानकारी चाहिन्छ भने यसको म लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, जुन चाहिँ फर्म डाउनलोड गर्न सकिन्छ। दरखास्त फर्म चाहिँ यो वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ अनि यो लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले त्यहीँबाट डाउनलोड गर्नुहोला। केही जानकारी चाहिन्छ भने यसको वेबसाइटमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। हस् त यतिकै, धन्यवाद।